Welcome back. यस्तो छ कन्डिसन। आज चाहिँ तिहार सुरु भयो अरे। तिहारको लागि चाहिँ टक्क लाएर रोटी पकाउनुको लागि घिउदेखि सामानहरूदेखि लगेर सबै चिज रेडी छ। बाटोमा हिँडिरहेछौँ। उहाँ चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु। कस्तो देखेछु म? नराम्रो देखेछु के? कहाँ हो, के हो यो?
मनोकामना चोक।
मनोकामना चोकबाट के ल्याउनु भयो? चिप्स।
मैदा छ, तेल, घिउ, टमाटर गएर एउटा चिसोको बोतल,
ओहो, चिसोको बोतल। अब सबै कुराहरू चट्ट रेडी तरिकाले भएपछि टक्क समात्यो। होइन,
एउटा खाली कार्टुन पनि छ।
खाली गार्डन पनि छ। ल ठिक छ, ठिक छ। खाली गार्डन चाहिँ हामी चाहिँ अब टक्क रोडमा छौँ अहिलेलाई चाहिँ। अब चाहिँ घर गइसकेपछि अनबक्सिङ गर्नुपर्छ सब भन्नेहरू के। अनबक्सिङ त के हुन्थ्यो, सब खोलेर छर छिटान पार्नुपर्छ। के सोच्नुभयो थियो?
कोही बेला गएर एक फन्को मारेर आएर यहाँ त रोटी पकाउने सबेरै अनि खानासाना खाने भनेर सोचेको त यही बेलासम्म अब
अरू अरू कहाँ पुग्नु पऱ्यो?
म त 10 बिघा
10 बिघा। यस्तै छ। कसैलाई धान काट्ने चटारो छ, कसैलाई चाहिँ अब रोटी पकाउने चटारो छ। तपाईँ चाहिँ त्यसो आज बजार पुरै भ्याएर आइसक्नु भयो। कहाँ यो बाटो?
ऊ बाटो अलिअलि
रोडै छैन, देखिन्न त।
आलीबाट जानुपर्छ, यताबाट गयो रोडबाट जानु खै खै
हिलो हिलो त छैन, हिलो नहुनु पऱ्यो, हिलो नहुनु पऱ्यो। यस्तो दामी धानहरू दामी छ है। चाहिँ घाँस काटेर बस्नुभएछ मजासँग च्याट्टे लाएर। ओ यस्तोमा हिँड्नु पऱ्यो है। के माछा मार्ने यहाँ? हँ, माछा मार्नुपर्छ क्या?
छैनन्,
माछा मारेर यसो भ्यागुत्ता मात्रै खाने क्या?
माछा छैनन्, सबै खाइसक्यो होला भ्यागुताले। भ्यागुताले
भ्यागुत्ता माछा च्याट्टे लाएर। त्यो के हो, भेडो हो कि बाख्रो हो?
बाख्रो।
रुगा लाग्ला जस्तो भयो। तिहार सुरु नहुँदै रुगा लाग्ला जस्तो, बिरामी होला जस्तो छाँटकाँट छ। झन् चिल्लो मासु सासु हान्दाखेरि त यस्तो छ, गाह्रो छ। सो फाइनल्ली हामी चाहिँ घर पुग्यो।
भयो यता नदेखाउन।
यो चाहिँ यहाँ डुल्न त गएन त आज।
थोरै नै डुल्न गएको
हँ, त्यो गर्लफ्रेन्डले उता बाटामा भेटाएको थिएँ मैले।
भेटाउनु भेटाएर के
हँ, विनय है भन्दै थिइन्।
भयो फेरि भिडियो पनि फेरि
हँ, के अरे
विनय, विनय यता सुन मेरो कुरा।
भिडियो पनि फेरि
तल गएर त अम्रिसाको कुचोले अनि त्यो डोको राखेको थियौँ प्लास्टिक तल खानेकुरा ल्याइदियो।
विनयलाई बोलाइ एकछिन पठाइदिनु भन्दै थिए। सो अब चाहिँ हामी पुग्यो। अब चाहिँ एकछिनमा ल
के भन्नुभयो पहिला
अम्रिसाको कुचोले
भयो भन त, के भयो नभएको नभएको? हँ, के भयो भन त नभएको नभएको?
भिडियो गरेर आएर फेरि
हँ, के अरे बसिस् त दिनभरि भन्न त, नत्र हामीलाई देखेर यहाँ घर आएर बसेको छ नि त।
दिनभरि मजा हजुर
हामीलाई देखेर यहाँ घर आएर बसेको छ नि,
कहाँ थियो अब फेरि
यहाँबाट देखिनस्? हँ, मकैका रोटा।
ए मम्मी सम्झाउँदा खान लाग्यो भने कस्तो
कस्तो खै कसरी खाँदो रहेछस् तैँले? खै कसरी खान्छस् तैँले? ओहो, जाने रहेछस् त। मिठो छ? हँ, यो पनि खा, यो पनि खा के?
नाकबाट निकालिदिनुहुन्छ गयो।
किन खा के?
के र धुलो लगायो त्यहाँ धुलोमा राखेर।
खा छिटो खा। भाग यार। के अरे?
विनय, विनय।
तरकारी पनि पाकिसक्यो। स्पेसल भात, स्पेसल अब च्याउ हान्नुपर्छ आज।
यहीमा हालिदिउँ कि माथिका थालमा हालिदिउँ, काँसका थालमा हालिदिउँ।
काँसकै खाने नि। र चाहिँ च्याउ र भात रनक्क हान्ने हो। त्यसपछि रोटी यसरी बेल्ने हो कि यो च्याउको पावर निकालेर रोटी बेल्नु पर्ने हुन्छ। रातभरिको मजाले मोबाइल चलाउनु लाग्यो, पटाका पड्काउनु लाग्यो, त्यस्तै त हो। विनयले कोही बेला खाने हो? पछि खान्छस्?
अँ पछि त अहिले उठ्यो म त गरम खानु।
पछि। ल के अरे, के जस्ता अरे?
उदा
स्वर्ग स्वर्ग स्वर्ग।
अब त यसलाई चारिदिन्छु अहिले घर।
अब त अब रोटी राम्रो भएपछि अब मलाई चाहिँ उज्जार।
रिसाएपछि चाँडै घर जान्छ त।
स्वर्गकी अब अप्सरा जस्ती गराउनु पर्यो त अनि अब त। आन्टीले बनाउनु भयो स्वर्गकी अप्सरा त यसरी।
सन्देश हाल्नु न सिलानी।
त दुलै हेर्न आएस् त चिया लहर हिँडे त। बेहुलीले यसरी चिया लहर हिँडेछ त नि।
तपाईँ चाहिँ भ्लग गराउनु लाग्नु भएको
दुलै हेर्न आए जस्तो पुरा एउटा गाना बजाइदिनु पर्छ क्या त्यो। कस्तो सबैलाई दिइस्?
विनय, ए विनय।
गर भिडियो खिच्छ उताबाट। अहिले रात का 1 बज गया। देखो यस्तै छ क्या नु, गाह्रो छ, चिसो छ। पछाडि कन्नामा दिइराख फेरि यस्तो रनक्क हुने गरी रोटी पनि हाल्नै पर्यो। लगाइसक्यो। तिहार तिहार तिहार, फेनी रोटी सेलरोटी भन्थे, त्यही त हो। यस्तो गर यो बस रोटी पकाऊ बस। सो फाइनली अब चाहिँ सबै काम चाहिँ उतारेर अब चाहिँ आजको लागि नै यति नै गर्नुपर्छ। रोटी पकाउने काम पनि सकियो। रोटी चाहिँ यहाँ छ, रोटी पकाउने काम सकियो। अब चाहिँ पुरै नाक यस्तो रुगा लाग्यो कि, यस्तो रुगा लाग्यो कि औ गाह्रो छ नि। अब यस्तो छ चट्ट रोटी पनि सक्यो बनाएर। रोटी चाहिँ अब यस्तो छ कि, यस्तो बने रोटी। सो त्यसैले चाहिँ अब चाहिँ सुत्नुपर्छ, 1 बजिसक्यो। अब चाहिँ अर्को भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। हवस् त, भुन्टे भुन्टे भुन्टे।